तपाईँ कुनै पार्ट टाइम जबको खोजी गर्दै हुनुहुन्छ अथवा फुल टाइम जबको खोजी गर्दै हुनुहुन्छ, हरेक अवस्थामा आजको यो भिडियो एकदमै धेरै नै प्रभावकारी बन्न सक्छ। यस भिडियोमा म बिना लगानी पार्ट टाइम रूपमा सुरु गर्न सक्ने यस्ता पाँचवटा आइडियाहरू दिँदैछु, जसलाई चाहिँ हामीले तरिका लगायौँ भने भविष्यमा फुल टाइम बनाउन सक्छौँ र पार्ट टाइम रूपमा काम गर्दै गर्दा 15-20 हजार 30 हजार महिनाको कमाउँदै गरेको पैसालाई यदि फुल टाइम बनाउँछौँ भने 1-1.5 लाख 2 लाखसम्म पनि मासिक रूपमा कमाउन सक्छौँ। तपाईँ बेरोजगार हुनुहुन्छ भने पक्कै पनि यसलाई फुल टाइम बनाएर काम गर्न सक्नुहुन्छ। तपाईँ रोजगारीमै हुनुहुन्छ भने तत्काल यसलाई पार्ट टाइमको रूपमा काम गरेर यसमा राम्ररी आफ्नो स्किल युज गरेर मासिक 20-25 हजार अथवा सोभन्दा बढी सहज रूपमा कमाउन सक्नुहुन्छ। कुन कुन आइडिया हुन् यदि तपाईँ डिटेल रूपमा जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि आज मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला ताकि भविष्यमा योभन्दा राम्रो अन्य भिडियो मैले अपलोड गर्ने बित्तिकै तुरन्त तपाईँकोमा नोटिफिकेसन रूपमा आइपुगोस्। लागौँ विषयवस्तु। बिना लगानी पैसा कमाउन सकिएला तर काम बिना पैसा कमाउन सकिँदैन। तसर्थ यस भिडियोमा बताएका पाँचवटै पार्ट टाइम जबका लागि यहाँले काम अनिवार्य रूपमा गर्नुपर्छ। निरन्तर रूपमा काम गर्दै जानुभयो भने भविष्यमा तपाईँले यसलाई फुल टाइम बनाएर पनि मासिक रूपमा मोटो रकम कमाउन सक्नुहुन्छ। यस आइडियाहरूमध्ये सबैभन्दा पहिलो नम्बरमा मैले वेबसाइट अथवा ब्लगिङलाई राखेको छु। यसको बारेमा तपाईँले डिटेल रूपमा जान्नुभयो र यो काम गर्न सक्षम हुनुभयो र काम थाल्नुभयो भने अवश्य पनि यससँग तपाईँ मासिक रूपमा मोटो रकम कमाउन सक्नुहुन्छ। त्यसका साथसाथै यो पार्ट टाइम जबको रूपमा काम गर्दै गर्दा पनि भविष्यमा यो प्यासिभ इन्कमको रूपमा काम गर्न सक्ने खालको एउटा प्लेटफर्म बन्न सक्छ। युट्युबबाट जसरी पैसा कमाइ हुन्छ त्यसरी नै वेबसाइट अथवा ब्लगिङबाट कमाइ हुन्छ। युट्युबमा भिडियोको थ्रु हामी एड गर्न सक्छौँ भने वेबसाइट अथवा ब्लगिङमा हामी टेक्स्टको रूपमा, लिङ्कको रूपमा त्यसरी हामी पोस्ट गर्न सक्छौँ। त्यसरी नै हामीले कुनै पनि कुरा गुगलमा सर्च गर्छौँ भने सर्च गर्ने बित्तिकै जुन तलतिर लिस्ट आउँछ त्यो सम्पूर्ण वेबसाइटको लिङ्क आउँछ। तपाईँलेसँग जुन नलेज छ, जुन कुराको बारेमा डिटेल डिस्क्राइब गर्न सक्नुहुन्छ त्यो कुरालाई तपाईँले आफ्नो वेबसाइटमा लेखेर राख्नुभयो अथवा कुनै पनि कुराको लिङ्कहरू दिनुभयो भने अवश्य पनि कोही मान्छेले सर्च गर्ने बित्तिकै तपाईँको वेबसाइटभित्र पस्ने हुन्छ र तपाईँको वेबसाइटभित्र चाहिँ तपाईँले लगाएको विज्ञापनको आधारमा तपाईँ मासिक रूपमा पैसा कमाउन सक्नुहुन्छ। एडसेन्सको थ्रु आउँछ, लगायत अन्य विभिन्न कुराहरू पनि हुन्छन्। यसका बारेमा तपाईँ डिटेल रूपमा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म भविष्यमा डिटेल जानकारीसहित नेक्स्ट भिडियो अवश्य पनि प्रस्तुत। त्यस्तै दोस्रो नम्बरमा एजेन्ट। कुनै पनि कुराको एजेन्ट बनेर बिना लगानी पार्ट टाइम रूपमा पैसा एकदम राम्रोसँग यतिखेरको समयमा कमाउन सकिन्छ। त्यसका साथसाथै कोही मान्छे मैले यस्ता देखेको छु जसको चाहिँ कुनै पनि काम छैन तर पनि एजेन्टको काम गरेर मासिक रूपमा एकदम मोटो रकम कमाइरहेका छन्। तपाईँ कुनै पनि कुराको एजेन्ट बनेर पैसा सहज रूपमा कमाउन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि तपाईँले इन्सुरेन्स कम्पनीसँग आफू एजेन्ट बनेर त्यहाँदेखि पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै कोही मान्छेको विवाह हुनेवाला छ, तपाईँको जुन ठाउँ बसोबास गर्नुहुन्छ त्यो क्षेत्रदेखि 5 किलोमिटर 10 किलोमिटर आसपास कसैको विवाह हुन लाग्यो भने त्यसको फुल म्यानेजमेन्ट चाहिँ म गरिदिन्छु भनेर आफूले सुरुमा एउटा फेसबुकमा पेज बनाएर त्यस पेजमा चाहिँ आफ्नो भिजिटिङ कार्ड हालेर फोन नम्बर हालेर तपाईँले विवाहको टोटली रूपमा म गर्छु भनेर विज्ञापन गर्नुभयो भने अवश्य पनि तपाईँसँग त्यो मान्छेले अहिले एकदम धेरै मात्रामा कसैले केही गर्न आँट्यो भने पहिला फेसबुकमा अथवा युट्युबमा अथवा गुगलमा सर्च गर्नेको सङ्ख्या बढ्दो छ। सर्च गर्ने बित्तिकै तपाईँको नम्बर भेटेर तपाईँलाई फोन गर्ने हुन्छ र तपाईँलाई विवाहको टोटली रूपमा जिम्मा दिने खालको अवस्था पनि हुन्छ। यस अवस्थाको बिच तपाईँले आफ्नो फोन नम्बर राखेर टेन्ट हाउससँग, क्याटरिङ गर्ने मान्छेसँग लगायत अन्य जति पनि छ डिजे साउन्ड सिस्टम गराउनेहरूसँग, बाजाहरू बजाउनेहरूसँग, उनीहरूसँग सम्पर्क राख्नुभयो र उनीहरूको फोन नम्बर राख्नुभयो भने तपाईँलाई कुनै विवाहको कन्ट्याक्ट आउने बित्तिकै तपाईँले उनीहरूसँग कुरा गरेर क्यालकुलेसन गरेर कति रुपियाँ तपाईँलाई राख्दा बेस्ट हुन्छ त्यति राखेर सेटिङ गरिदिनु भयो भने त्यहाँदेखि तपाईँ पैसा कमाउन सक्नुहुन्छ। त्यसका साथसाथै कुनै ठाउँमा जग्गा बिक्रीमा छ भने त्यसको फोटो खिचेर आफूले फेसबुकमा राखेर आफ्नो अनुसार जो मान्छेसँग बेच्न लाग्दैछ त्योसँग पनि कुरा गर्न सक्नुहुन्छ र तपाईँले जो मान्छेसँग खरिद गर्न लाग्दैछ जसले त्योसँग पनि कुरा गरेर बिचमा त्यहाँदेखि कमिसन लिन सक्नुहुन्छ। त्यस्तै कोही मान्छेले घर बेच्न लाग्दैछ भने त्यही अनुसार काम गर्न सक्नुहुन्छ। त्यस्तै कुनै ठाउँमा तपाईँ बसोबास गर्नुहुन्छ त्यो क्षेत्रमा चाहिँ रुम एकदम धेरै मात्रामा माग्ने मान्छे आइरहन्छन्, त्यहाँनिर रुम भेट्न गाह्रो भइरहेको हुन्छ भने तपाईँले त्यसको पनि म्यानेज गरिदिन सक्नुहुन्छ। रुमहरू कसले कसले भाडामा खाली छ, कसको कसको लागेको छ, त्यो खालको डाटा आफू राख्न सक्नुहुन्छ र त्यससँग त फेसबुकमा आफूले पेज बनाएर रुम आफूले मिलाइदिन सक्नुहुन्छ। त्यहाँदेखि पनि एजेन्टको रूपमा पैसा कमाउन सकिन्छ। त्यसका अलावा अनि विभिन्न आइडियाहरू छन् यो यस एजेन्ट अन्तर्गत। त्यस्ता मान्छेहरू छन् जसले चाहिँ काम नगरी पनि एजेन्टको रूपमा काम गरेर मासिक रूपमा 2-4 लाख रुपियाँ सहज रूपमा कमाइराखेको अवस्था छ। त्यस्तै तेस्रो नम्बरमा ट्युसन क्लास। ट्युसन क्लास पनि राम्रो एउटा पार्ट टाइम जबको रूपमा तपाईँ हामी सोच्न सक्छौँ। ट्युसन क्लासको मद्दतले हामी मासिक रूपमा 20-25 हजार सहजै रूपमा कमाउन सक्छौँ। तपाईँ जुन ठाउँमा बसोबास गर्दै हुनुहुन्छ उक्त क्षेत्रदेखि 500 मिटर अथवा 1 किलोमिटर आसपास रहेका हरेक साना साना बालबालिकाहरू एलकेजी, युकेजी, नर्सरी 1 अथवा 2 क्लाससम्म पढ्ने विद्यार्थीहरूलाई भेला पारेर उनीहरूको स्कुल नलाग्ने समय बिहान 6 बजेदेखि 8 बजेसम्म अथवा बेलुकाको समयमा 5 बजेदेखि 7 बजेसम्मको समयलाई छुट्याएर।
तपाईँले प्रत्येक दिन 2 सिफ्ट बनाएर बिहान र बेलुका 10 जना 10 जना विद्यार्थी 20 जना मात्रै पढाउनु भयो र प्रत्येक व्यक्ति बराबर 1000 का दरले मात्रै लिनुभयो भने प्रत्येक महिना तपाईँले 20,000 सहजै रूपमा कमाउन सक्नुहुन्छ। तपाईँ गृहिणी हो, घरमा बस्नुहुन्छ, तपाईँ दिनभरि आफ्नो काममा बिजी हुनुहुन्छ भने पनि यो दुईवटा समय तपाईँले छुट्याउनु भयो र ती साना साना नानीहरूको मनोभावनालाई बुझेर उनीहरूलाई खुसी बनाएर तपाईँले एउटा राम्रो अभिभावक जस्तो बनेर पढाउनु भयो भने हरेक प्यारेन्ट्सले तपाईँ समक्ष विद्यार्थी पठाउँछन्, साना साना नानीहरू पठाउँछन्, उनीहरूलाई पढाएर तपाईँले मासिक रूपमा 20-25 हजार सहजै रूपमा त्यहाँदेखि कमाउन सक्नुहुन्छ। त्यस्तै चौथो नम्बरमा युट्युब, जुन तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, अहिले युट्युबमै हेर्दै हुनुहुन्छ र यो युट्युब पनि एकदमै राम्रोसँग पैसा कमाउन सक्ने एउटा प्लेटफर्म हो। यसलाई हामी पार्ट टाइम जबको रूपमा यतिखेरको समयमा सुरु गर्न सक्छौँ। युट्युबका केही नियमहरू अथवा केही शर्तहरू छन्, त्यो शर्त नियमहरू पुरा गरिसकेपछि तपाईँको च्यानल मोनिटाइज हुन्छ। तपाईँले सबैभन्दा पहिला च्यानल बनाउनुपर्छ र त्यो च्यानलमा तपाईँले भिडियो पोस्ट गर्नुपर्छ। केही नियमहरू छन् युट्युबका। एक वर्षभित्र तपाईँले 4000 घन्टा वाच टाइम पुर्याउनु पर्ने, 1000 सब्सक्राइबर पुर्याउनु पर्ने अथवा 10 मिलियन चाहिँ सर्टमा भ्यू पुर्याउनु पर्ने, यस्ता विभिन्न कुराहरू छन्। यी कुराहरू अन्तर्गत तपाईँले डिटेल रूपमा आफूले जानेर युट्युब च्यानल आजैदेखि तपाईँले सुरु गर्नुभयो र केही महिनाभित्र तपाईँको च्यानल मोनिटाइज भयो भने यसलाई तपाईँ पार्ट टाइम जबको रूपमा काम गर्न सक्नुहुन्छ र यस अन्तर्गत तपाईँ मासिक रूपमा राम्रै पैसा कमाउन सक्नुहुन्छ। अहिले तपाईँले भिडियो हेर्दै गर्दा बिचमा कुनै एड आएको हुनसक्छ, विज्ञापन आएको हुनसक्छ, 3 सेकेन्डमा तपाईँले स्किप गर्नुभएको हुनसक्छ। यदि गर्नुभएको छैन भने कसैको भिडियो तपाईँले हेर्दै गर्दा त्यस्तो खालको आएको हुनसक्छ। त्यस्तो भिडियोमा विज्ञापन आउने बित्तिकै जुन युट्युबर हुन्छ जसले भिडियो अपलोड गरेको छ उसले पनि त्यो विज्ञापन बापत पैसा पाउँछ। त्यसका केही शर्तहरू छन्, केही नियमहरू छन्। तपाईँले मात्र अहिले युट्युबबाट पनि पैसा कमाउन सकिन्छ र यसलाई पार्ट टाइम जबको रूपमा हामी थाल्न सक्छौँ भन्ने कुरा बुझ्नुभयो भने सबैभन्दा बेस्ट बन्न सक्छ। र तपाईँ युट्युबको बारेमा एकदम डिटेल रूपमा जान्न चाहनुहुन्छ, युट्युबबाट कसरी पैसा कमाउन सकिन्छ, के गर्दाखेरि पैसा आउँछ, यसका नियमहरू शर्तहरू के के छन् लगायत युट्युबको बारेमा एकदम डिटेल जान्न चाहनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ। म भविष्यमा यसको बारेमा अझ डिटेल तपाईँलाई एकदम पुरा क्लियर रूपमा जानकारीसहित भिडियो अवश्य पनि प्रस्तुत गर्छु। त्यस्तै पाँचौँ नम्बरमा अनलाइन सेलर। तपाईँ जुन ठाउँ बसोबास गर्दै हुनुहुन्छ उक्त क्षेत्रको त्यही कोठाबाट सहजै रूपमा तपाईँले अनलाइन सेलरको काम गर्न सक्नुहुन्छ। कुनै होलसेल व्यवसायीसँग तपाईँले सम्पर्क गरेर उसँग कुनै नयाँ कुराको सामान अथवा कुनै नयाँ चिज आउने बित्तिकै फोटो पठा भन्नुभयो भने उसले अवश्य पनि फोटो खिचेर पठाउँछ। तपाईँले आफ्नो सामाजिक सञ्जालमा लगायत कुनै एउटा पेज बनाएर लगायत तपाईँले एउटा वेबसाइट बनाएर अथवा ब्लगिङमै पनि तपाईँले त्यो प्रोडक्टहरू एकदम धेरै बेला लिस्टिङ गर्नुभयो, विज्ञापन गर्नुभयो र त्यसका लागि आवश्यक परेको अवस्थामा चाहिँ यो नम्बरमा सम्पर्क गर्नुहोला भनेर तपाईँले नम्बर दिनुभयो भने तपाईँले जति बेच्नुहुन्छ, तपाईँको जति कन्ट्याक्ट आउँछ, तपाईँले खालि आफू एजेन्ट भएर बिचमा बसेर अनलाइन सेलरको रूपमा आफूले एड गरेर पेजको थ्रु लगायत वेबसाइटको थ्रु विज्ञापन गरेर त्यो सामान कन्ट्याक्टमा बेचेर जुन होलसेलसँग सामान हुन्छ मान्छेले मगाउँछन्, बिचमा आफू एजेन्ट बनेर विज्ञापन गर्दै मासिक रूपमा पैसा कमाउन सक्नुहुन्छ। यो पनि पार्ट टाइम जबको रूपमा तपाईँ काम गर्न सक्नुहुन्छ। प्रत्येक दिन 1 घन्टा 2 घन्टा मात्रै समय दिनुभयो र आफूले म्यानेजमेन्ट गर्नुभयो, मान्छेहरूको जुन म्यासेज हुन्छ त्यसको रिप्लाई दिनुभयो र तपाईँले जुन प्रोडक्ट हुन्छ त्यसको पोस्ट गर्नुभयो र त्यसलाई डिस्क्राइब गर्नुभयो भने अवश्य पनि वेबसाइटको थ्रु पनि कमाउन सक्नुहुन्छ। त्यसका साथसाथै तपाईँको जुन बिक्री हुन्छ प्रोडक्ट त्यसबाट पनि तपाईँ पैसा कमाउन सक्नुहुन्छ। त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया भिडियो लाइक गरिदिनु होला र यसको पार्ट 2 तपाईँहरू भिडियो चाहनुहुन्छ, योभन्दा युनिक युनिक खालका अन्य आइडियाहरूको बारेमा तपाईँ खोजी गर्दै हुनुहुन्छ, पार्ट टाइम जबहरू यस्ता यस्ता बारेमा ल्याउनुहोस् जुन चाहिँ हामीहरूले आजदेखि सुरु गर्न सकौँ भन्ने तपाईँ सोच बनाउनुहुन्छ भने यहाँहरूमध्ये कम्तीमा 100 जनाले चाहिँ पार्ट 2 भनेर कमेन्ट गरिदिनु भयो भने म अवश्य पनि नेक्स्टको पार्ट 2 भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्छु। र तपाईँ यसलाई चाहिँ तपाईँ राम्रो लाग्यो, यी आइडियाहरू पनि तपाईँलाई बेस्ट लाग्यो भने अवश्य पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्दै यो भिडियोलाई अन्य साथी समक्ष सेयर गरिदिनु होला। हवस् त आजलाई बिदा दिनुहोस्, नमस्कार। आजको दिन तपाईँहरूको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।